गैर जिम्मेवारीपूर्ण जवाफ जो प्रधानमन्त्रीले दिँदै हिँड्नु भएको छ नि, यही नै उहाँको पतनको बाटोको निषेध हो। त्यहाँ आन्दोलन कसले उस्कायो? आन्दोलन त स्वयं सरकारले उस्कायो। घरको छतमाथि बसेर मञ्चमाथि असुर ग्यास हान्ने, बाटोमा हिँडिरहेका मान्छेलाई गोली हानेर मार्ने काम त सरकारले गर्यो नि। सरकार भनेको के हो भने कुनै पनि आन्दोलन, कुनै पनि माग, कुनै पनि सम्बोधनको रक्षा गर्ने काम चाहिँ सरकारको हुन्छ। यहाँ हामीले केपी ओलीको हुन्छ भने होइन, नेपाल सरकारको हुन्छ, त्यसको प्रमुख अहिले प्रधानमन्त्री हुनुहुन्छ। यस्ता तपाईँको गैर जिम्मेवारीपूर्ण जवाफ जो प्रधानमन्त्रीले दिँदै हिँड्नु भएको छ नि, यही नै उहाँको पतनको बाटोको निषेध हो।
प्रधानमन्त्रीले भन्नुभएको छ संसदमा पूर्व राजा
मानिज्यू, एउटा प्रधानमन्त्रीले
राजा ज्ञानेन्द्र शाहलाई पनि समात्छौँ भनेको छ।
ज्ञानेन्द्र शाह नै प्रमुख जिम्मेवार हुन्, उनी उन्मुक्ति पाउँदैनन्, उनले उन्मुक्ति पाउँदैनन्। यसको अर्थ चाँडै उहाँ चाहिँ अनुसन्धानको दायरामा आउँदै हुनुहुन्छ वा नजरबन्दमा पर्दै हुनुहुन्छ भन्ने भाव देखाउने खालको
अथवा पक्राउनै पर्ने कुरा।
पक्राउनै पर्ने कुरासम्म आएको छ।
प्रधानमन्त्रीको जवाब छ संसदलाई। अब के गर्नुहुन्छ तपाईँहरू?
अब जो मान्छे आन्दोलनमा सहभागी नै छैनन्, जो मान्छे घरमा बसेका छन्, ती मान्छेलाई प्रधानमन्त्रीले आरोप लाउनु कतिको जायज हो?
जेलमा थुन्ने पनि आँटेको छ।
प्रधानमन्त्री अहिले बालुवाटारमा हुनुहुन्छ अनि मलाई यहाँ कुटे भनेर मैले आरोप लाउँदाखेरि त्यसको हुन्छ
दुर्गा प्रसाईलाई चाहिँ किन भेट्नुभयो त पूर्व राजाले आन्दोलनको पूर्व सन्ध्यामा?
होइन, यसो हुन्छ होइन। राजाले सबैलाई भेट्ने कुरा हुन्छ, तपाईँ जानु भने तपाईँले भेट्न पाउनुहुन्छ, नागरिक कोही पनि जानु पाउने। अहिले पत्रकार भेट्न स्वयं प्रधानमन्त्री केपी सबै प्रधानमन्त्री एकछिन प्रधान राजाले तोकेको होइन, उहाँलाई जनकमान्डर आन्दोलन परिचालन समितिले तोकेको, राजाले तोकेको होइन।
उहाँलाई योजनाकार भनियो अनि जनकमान्डर नि उहाँले नै तोक्नुभयो भन्ने छ।
त्यसो फागुन 7 को पूर्व सन्ध्यामा उहाँले आह्वान पनि गर्नुभएको होइन।
र राजा त्यो आन्दोलनमा ए बाबा आह्वान त गर्नुभएको त, आह्वान गरेको त त्यही आन्दोलनलाई गरे हो र। आह्वान सबैलाई साथ दिनुहोस् भन्नुभएको, पत्रकारलाई साथ दिनु भनेको, देशका नागरिकलाई साथ दिनु भनेको, त्यहाँ त्यसरी जोड्ने भन्ने कुरा हुँदैन। पर राजाबाट त्यो काम कदम भएको छैन र त्यस्ता गैर जिम्मेवारीपूर्ण जवाब जो प्रधानमन्त्रीले दिनुहुन्छ भने प्रधानमन्त्रीलाई अहिले ल मानौँ अहिले केपी शर्मा ओलीजी यहाँ हुनुहुन्न, बालुवाटारमा जानुभएको छ, अनि यहाँनिर पत्रकारलाई कुटपिट गर्नु भने आरोप लाउँदा के हुन्छ? यो पूर्वाग्रही प्रश्न हुन्छ। यस्ता पूर्वाग्रही प्रश्न प्रधानमन्त्रीले नगरून्, सरकारले नगरोस्। यस्ता पूर्वाग्रही प्रश्न गरेर राज संस्था र राजाप्रति र जनताको आन्दोलनलाई तुहाउने यदि कदम प्रधानमन्त्रीले चाल्नुभयो भने यसका विरुद्धमा सडक र सदनबाट आम नागरिकहरू उठ्न बाध्य हुन्छ। पहिला प्रश्न, सरकारको काम के हो? शान्ति सुरक्षा बनाउने। सरकारको काम राज्यका संयन्त्र हुन्छन् सरकारसँग। नेपाल सरकारसँग अहिले तीनवटा सुरक्षा निकाय छ, विशेष गरी चारवटा अझै। एउटा नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, सशस्त्र अर्धसैनिक सशस्त्र प्रहरी बल छ र नेपाली सेना छ। चारवटा सुरक्षा निकाय चाहिँ किन परिचालन गरिएन? किन जनताको धन र जीवनको क्षतिलाई बचाउन सकिएन? त्यो त सरकार निकममा भयो।
निजी भवनमा, कम्प्लेक्समा, सुपर मार्केटमा ढुङ्गा हान्ने केस राज्यतर्फको हो।
होस् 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 हो, त्यो तपाईँ त्यहाँनिर हुनुहुन्छ भने त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? जवाब दिनुहोस् न तपाईँ, जवाब दिनुहोस् न।
त्यति बेला सुरक्षाकर्मी भिडियो देखिएको छ।
हो, त्यो तपाईँले दुईटा तर्फबाट हेर्नु पर्यो। त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन। जे घटना भए त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। जो साथीहरू मरे तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मात्र होइन कि तिनीहरूलाई हत्या गर्ने हत्यारा मैले आज पनि भन्दैछु, त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेर गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। मेरो त्यो माग हो। मैले कुनै बायस र कुनै पक्ष र प्रतिपक्ष लिने होइन। तर सरकारले के गर्यो? स्टेज बन्दै गर्दा, स्टेजमा शान्तिपूर्ण रूपमा भाषण गर्दै गर्दा, भाषण गर्न सुरु गर्दै गर्दा माथिबाट राष्ट्रिय गान बजेकै बेला, ए बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोडा, राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भट्किँदैनन्। र त्यही दिनको कुरा समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो, अदालतमा मुद्दा चलाइसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। भनेपछि जुन गतिविधि भयो यसमा खेदजनक छ, तर सरकारले आफ्ना सुरक्षा नियन्त्रण प्रयोग गर्न सक्नुपर्छ। आज पनि प्रधानमन्त्रीको जवाब सुन्नु भएन, त्यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भएको छ। यदि ब्लेम लाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ। त्यो भएर आज के बोल्नुभयो प्रधानमन्त्रीले? 15-20 हजार मान्छे त आवत जावत गरिरहन्छन्, त्यो सामान्य हो भन्नु। 15-20 हजारजना मान्छे आवत जावत गर्नु सामान्य हो? उहाँको गृह प्रशासनले भन्छ, प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले भन्छन् 4000 मान्छे, प्रधानमन्त्री भन्नुहुन्छ 15-20 हजार मान्छे। अब ल भन्नुहोस्, यिनीहरू आफै कन्फ्युज छन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने। जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको हनन।
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा प्रमाण छ? अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँ।
गोली चलेको कुरामा प्रमाण छैन,
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर डलर खाएको चाहिँ तपाईँहरूसँग,
फैसला गरेका होइनौँ हामीले, समाचार
ल सुन्नुहोस्
डलर खाएको तपाईँहरूसँग
डलर
न, ए
प्रमाण छ मान्यज्यू?
खाएका छैनौँ।
बाबा, जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन, रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, 10 हात जोडेर
सबैलाई आरोप नलगाउनुहोस् न, यो एउटै क्याटेगोरी डालोमा नहाल्नुहोस् न। यहाँ सबै श्रमजीवी आत्मनिर्भर पत्रकारहरू छन्।
कम्तीमा मान्यज्यूले तथ्य देखाइदिनु भयो, हामी स्वीकार्थ्यौँ कि त्यो डलर कस्तो हुँदो रहेछ छुन स्पर्श गर्न पाए।
तपाईँहरूलाई बिन्ती छ, एकछिन सुन्नुहोस्, 10 हात जोडेर तपाईँहरूलाई बिन्ती छ, बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ। हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। यदि अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरूलाई यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनीसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनुहोस्। तपाईँ आफ्ना पत्रकारको जिम्मा लिनुहोस्। आज 6 महिनादेखि 7 महिनादेखि 1 वर्षदेखि तलब दिन नसकेर आज श्रमजीवी पत्रकारको श्रमको शोषण गरेर तपाईँ ती पत्रकारका मालिकहरूले ठुल्ठुला घर र बिल्डिङ चढेर 4 देखि 5 वटा गाडी चढेर हिँड्नुहुन्छ। पहिला आफ्ना श्रमजीवी पत्रकारलाई जोगेर्ना गर्नुहोस्। यो व्यवस्था जोगाउने कि नजोगाउने जिम्मा हामीलाई छोड्नुहोस्। त्यो भए हुनाले अहिले र अहिले पनि एकछिन सुन्नुहोस्, पहिला पनि मैले के भने, पहिला स्पष्ट म के भन्न चाहन्छु भने त्यो दिन आन्दोलनमा मिडियाको प्रोपागान्डा भयो, कसैले हाल्यो आज भिडियो, सबै मिडियालाई मैले भनेको होइन, केही साथीहरूलाई भन्न चाहन्छु, सबिन महर्जनलाई टाउको पछाडि हिँड्दै गर्दा आन्दोलन सकिसके पछाडि बाटोमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मारेको भिडियो खै त लाइभ आएको कहाँ छ?
माओवादीका सांसदले भन्नुभयो, ल तपाईँले सक्नुहोस्, त्यसपछि म
मिडिया कुन ठाउँमा छ?
आएको छ नि त।
दुई चारजना मिडियाहरू होला जसले आज आरोप लगाइरहेछन्। त्यो भए हुनाले अहिले पनि भन्न चाहन्छु, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने अधिकार राजनीतिक दललाई, यो पत्रकारलाई होइन। त्यसको पहरेदार गर्नुपर्ने तपाईँलाई कुनै आवश्यकता छैन।
मान्छे अब यसको यो छानबिन तपाईँले कसरी अगाडि बढाउनु भएको छ?
हो, छानबिन खै त अहिलेको
यसको छानबिनमा संसदीय छानबिन समिति बनाउने हो कि न्यायिक समिति बनाउने हो कि कस्तो खालको समिति बन्छ त्यो भन्नु,
हो, मजाले
तपाईँहरूको माग के हो आखिर?
समिति बनाउने हो कि
अहिले मानवाधिकार आयोगलाई मजाले नागरिक समाज र मानवाधिकार आयोगलाई छानबिन गर्न दिउँ। यो केसमा छानबिन गरौँ, दोषी को हुन्, निर्दोष को हुन्, त्यसको स्पष्ट सरकारले खाका बाहिर ल्याओस्, छानबिन गरोस्। म आज पनि भन्छु, दोषीमाथि चाहिँ उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो राजनीतिक दलबाट होस्, चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो सरकारले प्रयोग गरेका भिजलान्तेहरू हुन्, चाहे नेपाल त्यो गोली हान्ने नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ। आज बाटोमा हिँड्दै गरेको मान्छेलाई मार्न पाउने अधिकार छ? के प्रहरीमाथि ढुङ्गा हानेको भिडियो छ त्यहाँ? कि त त्यो भिडियो फेक हो भन्नु पर्यो। आधार छ? बाटोमा उभिएको मान्छेलाई, रोडको साइडमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मार्ने, हत्या गर्ने अनि अहिले ठुलो प्रोपागान्डा गर्ने, यो मिल्दैन। हस्, धन्यवाद, यति नै।
जस्तो मान्यज्यू, माओवादीको सांसदले तपाईँहरूलाई अब्जेक्सन गर्नुभएको छ, यो संसदमा उभिएर राजाको नाम लिनेहरूलाई, राजाको नाम भजाउनेहरूलाई यो गणतान्त्रिक व्यवस्थाको संसद हो, ती पात्रहरूलाई मार्शल लगाएर बाहिर निकाल्नुपर्छ, घोग्रे ठाक लगाएर भनेर
हस्, धन्यवाद। के भन्नुभयो?
संसदमा बस्ने अधिकार छैन,
ठिकै छ, निकाल्नुहोस्, तपाईँले जिताइदिया हो हामीलाई, ठिक छ त,
भनेको तपाईँलाई नै मार्शल लगाउने भन्ने नै हो।
गणतन्त्रको गाडी प्रयोग गर्नुहुन्छ, गणतन्त्रको तेल उपयोग गर्नुहुन्छ, गणतन्त्रको तलब
निकाल्नुहोस् न त। हो त, कठै यो प्रश्न सोध्नु भएन होइन?
भत्ता खानुहुन्छ,
एकछिन सुन्नु सुन्नु, धन्यवाद छ।
भन्नुभएको छ। उहाँको भनाइ,
म उहाँ मान्यज्यूलाई एकछिन सुन्नु सुन्नु, ठिक छ त, ठिक छ, ठिक
राज्य मन्त्री सरहको सेवा सुविधा गणतन्त्रकै लिनुहुन्छ, उहाँको हाम्रो होइन, उहाँको आरोप छ,
उहाँको हामीले नेतृत्व लिया होइन।
छ, तपाईँको आरोपलाई स्वीकार्छु। उहाँलाई चाहिँ यो संसद भवनभित्र पनि नजा भन्नुहोस्।
बिजनेस चले नचले नि भत्ता खानुहुन्छ।
एकछिन सुन्नुहोस् न, तपाईँले प्रश्न गरेपछि मलाई जवाब दिन दिनुहोस् न। त्यसो भने जसले मलाई त्यो आरोप लाउनु भयो उहाँलाई यो संसद भवनभित्र हिँडेर पनि नजा भन्नुहोस्, किन यो राजाले बनाएको बिल्डिङ हो, राजा वीरेन्द्रले, यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो।
चाइनाले बनाएको,
त्यसो भने तपाईँ नेपाली कि हो, तपाईँ मान्छे हो भनेर हुन्छ? नेपाली त हो त, नागरिकता छ त।
अनि चाइनाको सरकारको छ
राजाका पालामा बनेको, राजाको पालामा बनेको, राजाका पालामा
अहिले पनि भाडा तिरेर चलिरहेछ।
त्यसको भाडा तिरिरहेछ
यसको नामै के हो? वीरेन्द्र।
त्यति बेला त जे भने पनि अब ती सेयर
सुन्नु
इन्टरनेसनल,
होल्डरदेखि लिएर नाम पनि त्यस्तै हुनुपर्ने थियो नि त।
सुन्नु न पहिला। त्यसो भने त जसले यो व्यवस्थामा उभिएर हिँड्न पनि पाउँदैन, बोल्न,
यदि राजा वीरेन्द्रले बनाएको भए यसको भाडा तिरेर किन तपाईँहरू यहाँ बसिरहनु भएको छ?
सुन्नु न, होइन भाडातिर,
भाडा त नतिर्न पर्यो नि त, यो त राज्यको सम्पत्ति पनि हो।
त्यो सरकारी होइन,
सुन्नु सुन्नु न, यो त राजाका पालामा बन्या हो नि त, होइन?
पालामा भन्यो त राजाले बनाएको त
राजाको पालामा मात्रै होइन, मेरो हजुरबुवाको पालामा पनि हो यो।
तपाईँ एकछिन, तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो?
माओवादी साओवादी होइन,
प्रश्नको जवाफै दिन दिनुहुन्न। उहाँले के भन्नुभयो पहिला प्रश्नमा?
प्रश्न
यो गणतन्त्रमा तपाईँले यहाँ एकछिन हो त्यहाँबाट हो प्रश्न।
त्यो मार्शल लगाएर निकाल्छु भन्ने
मार्शल लगाएर बोल्न पाइँदैन भनेपछि यो गणतान्त्रिक व्यवस्थामा हामीले राजा मान्ने मान्छेले बोल्न पाइँदैन भने राजाले बनाएर राजसंस्था का पालामा बनेको संसद भवनभित्र पनि बस्न पाइँदैन।
भनेपछि मानिदियो सिंहदरबारमा चाहिँ अहिले गणतन्त्रवादीहरूले बनाएको हुँदैन।
हो बस्न, हो सिंहदरबारभित्र पनि बस्न पाइएन, बालुवाटार पनि छिर्न पाइएन।
तपाईँहरू सिंहदरबारमा नयाँ संसद भवन बन्दैछ, तपाईँ
त्यो रोक लाउनु पर्यो नि, तपाईँले
हो होइन होइन होइन
चाहनु हुँदैन, त्यहाँ
रोक लाउनु पर्यो
होइन,
छिर्नु हुँदैन।
नि,
अहिले मैले भनेको के भने उहाँको प्रश्नको जवाफ दिएको मैले।
तपाईँले रोक लाउनु पर्यो नि त, खै रोक लाउनु भएको
एकछिन, मैले रोग लाउने कुरा होइन, म सरकारको प्रमुख होइन, म रोग लाउने होइन।
जस्तो मान्यजी भन्नुभयो नि, जस्तो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन
मैले एउटा कुरो के गरेको प्रश्न, माओवादीको कार्यकर्ता हो कि तपाईँ ऊ हो भन्दैछु तपाईँलाई।
म
एकछिन मेरो प्रश्नको जवाब त दिन दिनुहोस्।
कृपया
एकछिन
हजुरको फेभरमा प्रश्न सोध्यो भने हामी चाहिँ
भन्नु, तपाईँलाई
होइन होइन होइन, तपाईँको
पत्रकार भयौँ,
प्रश्न गर्ने कति माओवादी जस्तो लाग्छ क्या मान्यजी तपाईँलाई
जवाब ल सुन्नुहोस् न।
तपाईँहरूको अपोजिसनमा मिडियाको धर्म हो मान्यज्यू, अपोजिसनमा
होइन होइन, ल मिडियाको तपाईँले मलाई प्रश्न गरेपछि मेरो उत्तर तपाईँले सुन्ने कि नसुन्ने?
दिनु दिनु दिनु।
कि त तपाईँ प्रश्न गरिराख्नुहोस्, होइन म चाहिँ बोल्दै
होइन? भन्नुहोस्
होइन माननीय जो
बोल्दैन।
भन्नुहोस् भन्नुहोस्
ल
लुटतन्त्र भन्नुहुन्छ, तर लुटतन्त्र त अस्ति वास्तविक लुटतन्त्र त अस्ति देखियो त
भन्नुहोस्।
ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ।
तिनकुनेमा। भाटभटेनी लुटे मान्छेका घर घरमा गए।
कसले लुटे? केपी ओलीका कार्यकर्ताले लुटे, त्यसमा दुई मात्रै छैन होइन। अब अहिले पनि मैले भन्न खोजेको के हो भने यो गणतान्त्रिक व्यवस्थामा कसैले बोल्न पाउँदैन या संसदबाट निर्वाचित भएको, जनतामा निर्वाचित भएको आएको सांसदले आफ्नो राजनीतिक मुद्दा राख्न पाउँदैन भन्ने यदि उहाँको भाष्य हो भने राजाका पालामा बनेको यो संसद भवनभित्र बस्न पाइँदैन भने मैले यति हो प्रश्नको उत्तर। ल अरू कुरा हेर्नु, ल अरू कुरा हेर्नुहोस्।
जस्तो राजाको
सुन्नु न, एमाले सचेतकले के भन्नुभयो भने
घर खेत बनाएर बनाएको भवन त यो होइन, चाइनाले सहयोग दिएर बनाएको हो। त्यो राजाको पाला हुँदै गर्दा मेरो हजुरबुवा पनि राजाको पालामा हुनुहुन्थ्यो।
त्यसो भने त
मेरो हजुरबुवाको पालामा भन्ने कि मैले तपाईँले राजाको पालामा
ठिक छ, ठिकै छ। तपाईँको प्रश्न
मान्यज्यू,
के भन्ने भन्नुहोस्, यसको
अर्को प्रश्न
अब मान्यज्यू
डेफिनेसन के?
तपाईँको जवाब दिनुपर्ने आवश्यकतै छैन।
पूर्व राजालाई नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई
भाडा किन तिर्ने?
हो, अर्को प्रश्न जाउँ।
सरकारले पक्राउ गर्ने मनसाय बनाउँदैछ, यसमा तपाईँहरूको धारणा के छ, प्रश्न भनिदिनुहोस्।
अब होइन, यसो छ, हामी जानै चाहन्नौँ त किन चाहियो त?
सर्वदलीय बैठकमा पनि बोलाइएन तपाईँहरूलाई,
त्यो सर्वदलीय बैठक हो र ओली कमरेड ओलीको उखान टुक्के बैठक हो त्यो। सर्वदलीय भयो भन्छ, उखान टुक्का भन्नलाई बोलाएको बैठकमा हामी किन सहभागी हौँ?
तपाईँहरूको माननीय
उखान त सुन्नु
भनेको उहाँहरूले पक्राउ गर्न खोज्नु भएको हो, सक्नुहुन्छ सक्नुहुन्न
नि
कसले हिम्मत र दम छ भने देखाइदियो भन्छ।
के लाग्छ तपाईँलाई?
छ दम?
अनि तपाईँहरूको माननीयलाई पक्राउ गरेर थुनेर राखेको छ।
संसारको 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 हामी संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने सत्य हुन्छ। सत्य हो। यदि सत्यको पक्षमा यदि कोही मान्छे छ भने हजारौँ मान्छेहरू खडा भए पनि एकजना मान्छे मात्र सत्यको पक्षमा सत्यको विजय निश्चित छ।
जस्तो आजको दिनमा तपाईँहरूको वरिष्ठ उपाध्यक्ष पक्राउ पर्नुभएको छ, महामन्त्री माननीय पक्राउ पर्नुभएको छ, छ दम भन्दा भन्दै सबै
र आज पनि राजालाई हामी यसमा अदालत जान्छौँ, अदालत जाउँ,
राजाले त छाड्यो नि।
पक्राउ पर्न थाल्नुभएछ नि तपाईँहरू त।
हामी अदालत जाँदैछौँ, अदालत जान्छौँ। पक्राउ गरे पनि उनीहरूलाई दोषी ठहर गराउन सक्ने दम छ भन्दैछु।
राज्यद्रोहको मुद्दा लागेको छ।
अपराध गर्नु ए लाग्छ त, मलाई पनि त 5-6 वटा मुद्दा झुन्डाएको, खै त आज सांसद छु त, मुद्दा जितेरै। मुद्दा लाग्नु ठुलो कुरा होइन, दोषी प्रमाणित हुनु ठुलो कुरा हो। ठिकै छ त, हामीसँग अहिले जति जनमत छ त्यसको हामी प्रयोग गर्छौँ। जनताले जुन दिन विश्वास गर्छन् त्यो दिन उल्टाउँछौँ, केही टाउको दुखाइ सकिएन। धन्यवाद।